छाप्रोमा बस्दै आएका एकल वृद्धका लागि छिमेकीले बनाइदिए घर। पुरानो छाप्रोमा बस्दै आएका खोटाङको जन्तेढुङ्गा गाउँपालिका 1 बोपुङ डुम्री बोटेका एकल वृद्ध भूपाल सिंह राईलाई छिमेकीले घर बनाइदिएका छन्। बिहे नगरी 80 वर्ष पुगेका भूपाल सिंहका लागि स्थानीय युवा नेता अमित राई खोटाङ्गेको पहलमा एक कोठे घर तयार पारिएको हो। सुँगुरको खोर जस्तो भत्किन लागेको छाप्रोमा बस्दै आएका भूपाल सिंह जस्ताको छानो हालेको नयाँ घरमा सरेका छन्। ढुङ्गा माटोले बनेको घर वैशाख 15 गते वृद्धलाई हस्तान्तरण गरिएको अमित राईले बताएका छन्। बाँसको टाटीले बारेको, पालले ढाकेको तर पाल मक्किएर पानी चुइने ढल्न लागेको छाप्रोमा बसिरहेका वृद्ध भूपाल सिंहका लागि चन्दा र श्रमदान जुटाएर गत चैत 15 गतेदेखि ढुङ्गा माटोको घर निर्माण गर्न सुरु गरिएको थियो। वृद्धका लागि एक तले घर बनाउने क्रममा 41 जना दाता तथा शुभेच्छुकबाट 1,65,992 रुपैयाँ सहयोग संकलन भएको थियो। त्यसमध्ये 1,46,685 रुपैयाँमा घर तयार भएको हो। बाँकी रहेको 19,307 रुपैयाँबाट पाइप खरिद गरेर घरैमा पानी लगिदिने योजना बनाइएको अमितले सुनाउँछन्। वर्षामा छाप्रोमा भल पानी छिर्थ्यो, हिउँदमा हावाले उडाउन खोज्थ्यो। दर्दनाक अवस्थामा छाप्रोमा जीवन बिताइरहेका भूपाल सिंहको घर निर्माण सुरु गरेपछि सहयोग गर्ने शुभेच्छुकको ओइरो लागेको थियो। तर घर बनाउनका लागि आवश्यक रकम जुट्ने बित्तिकै सहयोग संकलन अभियान बन्द गरिएको राईले बताए। घर निर्माणका लागि काठपात गाउँमै काटिए, जस्ता भने उदयपुरको बेल्टारबाट खरिद गरेर ल्याइएको हो। भूपाल सिंह जीवनभर अविवाहित रहे। उनका दाजुभाइ सबै बितिसकेका छन्। लट्ठीको सहारामा हिँडडुल गर्छन्। उनका केही सुर्का मात्रै बारी छन्। 5-7 वटा बाख्रा र केही कुखुरा पाल्छन्। तर छाप्रोमा चाबी लगाउने अवस्था नहुँदा उनको कुखुरा जहिल्यै चोरी हुन्थ्यो। बुढेसकालमा हेरचाह गर्ने कोही नभएकाले बस्ने घर बनाएर सहयोग गरिएको हो। भूपाल सिंहको घरभन्दा 150 मिटरको दूरीबाट हिउराङ गाउँमा लगेको खानेपानीको पाइप छ। सोही पाइपबाट भूपाल सिंहको घरमा पानी पुर्याउने गरी वडा कार्यालय मार्फत समन्वय भइरहेको छ। वृद्ध राईले पेप्सीको बोतलमा पानी भरेर पिउने गरेका छन्। पानी भर्न प्रयोग गरिएको बोतलमा लेउ लागेको देखिएको राईले बताए। असहाय वृद्ध भूपाल सिंहको घर निर्माणका लागि अगुवाई गर्ने अमित तरुण दलका पूर्व जिल्ला सदस्य हुन्।
यो घरको राइट साइडको झ्याल यता देख्न सक्नुहुन्छ भने यतापट्टि बरन्डा। बाजेलाई हामीले भोलि उहाँले चाहिँ घरमा पस्ने भनेपछि हामीले 2 कार्टुन फ्रुटी लिएर राखिदिएका छौँ। भोलि तपाईँले आएका अतिथिहरूलाई पाहुनाहरूलाई बाँड्ने है भनेर दिएका छौँ। अनि उहाँलाई पनि खोलेर दिएको, खाँदै हुनुहुन्छ। दुईवटा खाइसक्नुभयो, मिठो लाग्यो अरे। यो भयो उहाँको बरन्डा। यो बरन्डा भयो, सट्टै कलर, सबै कलर छ, राम्रो उयो भइरहेछ। यो भयो उहाँको ढोका, घरको मूल ढोका भनौँ न, ढोका एउटै ढोका छ, मूल ढोका। उहाँको त्यो देख्न सक्नुहुन्छ त्यो भर्याङ, बाँसैको भर्याङ बनाइदियो। खासै त्यस्तो टारमा आवत जावत गर्नुहुन्न। अनि प्लस हामीले किसान राई र मैले मिलेर उहाँलाई एउटा बाल्टी पनि खरिद गरेर ल्याइदियौँ। बाल्टी त्यो भित्र जग पनि छ। अनि उहाँको खाट चाहिँ त्यो खाट ठोकिदिएको हामीले, यो खाट है। अनि त्यसपछि यो अब भरे लिपिनेछ है, यो चाहिँ गोबर र माटोले मजाले लिपिनेछ, सिनिक्कै राम्रो देखिनेछ लिपिसके पश्चात। त्यस पछाडि देब्रेपट्टिको झ्याल यता छ, यता देख्न सक्नुहुन्छ। यस्तो छ घरको आकार। ल तपाईँ लगभग देखिसक्नुभयो होला, घर यस्तो छ। र पहिलाको पनि घर तपाईँलाई एकपल्ट म देखाउन चाहन्छु। पहिला जुन देखाएको घर चाहिँ यो हो, तपाईँहरूलाई यो हो। पहिला यस्तो घरमा बस्दै हुनुहुन्थ्यो उहाँ, जो कि हावा 2-4 दिन यो हावाले सबै अब यी उकाएर लगेको छ, उडाएर लगेको छ। कथङ्काल यो घर उतापट्टिको घर नबनाएको र यो यस्तै भइदिएको भए र पानी कथङ्काल परिदियो भने उहाँको हालत के होला भन्नुहोस् त। यस्तो छ उहाँको घर, पहिलाको घरको अवस्था यस्तो। त्यही भएर तपाईँहरूले एकदमै एकदमै मानवमा गर्नुपर्ने गुण, मानवमा हुनुपर्ने एउटा धर्म निभाउनु भएको छ तपाईँहरू सहयोगदाताहरूले। त्यसको लागि तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। यो अहिलेको उहाँको घर हो। ल हेर्नुहोस्, चिटिक्क परेको छ, जहाँसम्म राम्रो छ, राम्रै छ जस्तो लागिरहेछ।